www.filmykura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।
जब आफ्नो प्रेम खोसिन थालेपछि भित्रबाट जलन हुन थाल्छ, जलन भएपछि त्यो जलनले युद्ध छेड्छ, युद्ध छेडेपछि जित्ने इगो हुन्छ, ईर्ष्या हुन्छ। जीवनभरि मुखबाटै खायौँ, यो रुललाई तोड्ने हामी कोसिस गर्ने एकचोटि। हामी जन्मेकै कमजोरीको कारणले हो भने ममा कमजोरी नहोला त, डेफिनेटली छ। अनि आज अनलाइनको कारणले झगडा हुन्छ, फेसबुकको कारणले झगडा हुन्छ, त्यतिखेर थियो त यो थिएन नि होइन। दुःखको पनि आफ्नै मिठास त छ र सुखको पनि आफ्नै मिठास छ क्या।
मनोरञ्जनको अर्को पर्याय फिल्मी कुरा टिभी हेरिरहनुभएका सम्पूर्ण दर्शकमा हार्दिक स्वागत छ। म हुँ श्याम हरि शिवभक्ति। आज पनि एकजना अतिथिको साथमा रोचक कुराकानी लिएर म प्रस्तुत भइसकेको छु र पछिल्लो समय स्वदेश तथा विदेशबाट फिल्मी कुरा टिभीलाई नजिकबाट निहाल्ने दर्शकले एक खालको मिठो प्रतिक्रिया दिनुभएको छ, सब्सक्राइब बढिरहेको छ, खुसी लागेको छ। फिल्मी कुरा मनोरञ्जन पुरा हाम्रो यही स्लोगन छ। र हुन त आजको मेरो अतिथिसँग मैले पहिला पनि विभिन्न नेताको क्यारिकेचर सुनाएर उहाँलाई चिन्ह लगाइसकेको छु र धेरैले यो भिडियो रुचाउनु पनि भएको छ। आज उही कलाकार निखिल उप्रेती हुनुहुन्छ। तर निखिल उप्रेतीसँग म आज फरक संवाद गर्दैछु, किन भन्दा नेपाली फिल्म इन्डस्ट्रीमा लामो समय हिरो भएर एक्सन स्टारको उपमा पाएका उनै निखिल पहिलोपटक रुद्रमा भने भिलेनको रूपमा तपाईँ हामीमा आज प्रस्तुत हुँदैछन् र रुद्र चलचित्र श्रावण 13 गतेबाट अल नेपाल रिलिज हुँदैछ। निखिल उप्रेती आजको मेरो अतिथि दाइ, हार्दिक स्वागत छ।
Thank you, thank you very much.
दाइ, अब यो गेटअप भिलेन भएपछि मैले यो कान आँखामाथि अर्को पाएँ कि यो भिलेन भएर हो या के हो खास?
यो होइन, यो रुद्र चलचित्रसँग सम्बन्धित छैन यो कुरा। मेरो अहिले नयाँ चलचित्र कमिटमेन्टसँग हो। मेरो बस चले त्यो निकालेर आउँथ्यो तर दुख्थ्यो, त्यो कारणले गर्दाखेरि मैले त्यसलाई त्यतिकै छोड्नु पर्यो हो। र त्यसमा पनि हामीले नछेडिकन क्लिप लगाउँ भने त्यो झन् ज्यादा पेनफुल हुने भएको कारणले गर्दाखेरि होइन, डक्टरको सजेसन अनुसार हामीले यो चिज गरे हो। र त्यो चलचित्रमा मेरो क्यारेक्टरलाई चाहिँ थियो, हामीले जो डिजाइन गरे त्यसको लागि हामीले गरेको हो।
र रुद्रमा तपाईँ भिलेन भएको कुरा सर्वाधिक चर्चामा आइरहँदाखेरि हरेक प्रेमको पछाडि युद्ध निम्ति आउने कारकको रूपमा हामीले प्रेमलाई नै मानिरहेका छौँ कि रुद्रमा पनि त्यो प्रेमकै कारकको रूपमा तपाईँको भिलेन अवतार आवश्यकता रह्यो या अरू पनि केही कारक छन् त्यहाँ?
होइन, प्रेमकै कारण हो होइन, यो भनिहालेँ नि, अहिलेसम्म जति पनि ठुला ठुला युद्ध भयो त्यसको पछाडि प्रेमकै कारण छ। र यो चलचित्रमा पनि मैले नेगेटिभ बन्नुको र त्यो युद्ध छेड्नुको कारण चाहिँ प्रेमकै हो।
एउटा तपाईँलाई रमाइलो प्रश्न म के गर्न चाहन्छु भन्दा आजसम्म जति पनि नेपाली फिल्म बने त्यसमा भिलेन मारिएकै छन् र भिलेनको अन्त्येष्टि भएकै छ, तर निखिल एउटा यस्तो हिरो हो जो भिलेनभन्दा त्यो मारिन्छ कि मारिँदैन भन्ने चाहिँ कौतूहलता ज्यादा छ कि।
जब कुनै पनि व्यक्ति नेगेटिभमा उठ्छ भने उसलाई चोट लाग्छ नै। प्रकृतिले यो चिज पनि भन्न छोडेको छैन है। जसले पनि नेगेटिभ कुरा उठायो तिनीहरूलाई चोट पुऱ्याएकै छ, या त माथि गए या त तलै भए पनि उनीहरूलाई चोट त पुगेकै छ। भने चाहिँ डेफिनेटली रुद्रको यो भिलेनलाई के कस्तो छ त त्यो त चलचित्रमा नि हेर्नु पर्यो नि।
त्यो सस्पेन्स त तपाईँ राख्नु दाइ, तर मैले यति मात्र खोजिरहेको छु उत्तर, भिलेनको अन्त्येष्टि चाहिँ हुन्छ कि हुन्न रुद्रमा?
होइन, त्यो अन्त्येष्टिको कुरा चलचित्रले नै भन्छ होइन।
भिलेन मर्दैन कि भन्ने मलाई शङ्का किन लाग्यो भन्दा निखिल उप्रेती जो राज गरिरहेका हिरो निखिल उप्रेती
मैले त म आफै मरेको चलचित्र धेरै छ नि, छ।
छ, तर भिलेन भएको छैन नि त। भिलेन त पहिलोचोटि भइरहनु भएको छ, तर हरेक फिल्ममा चाहिँ भिलेनको अन्त्येष्टि हुन्छ। निखिलले खेलेको भिलेन भएर रुद्रमा चाहिँ अन्त्येष्टि नहुने हो कि भन्ने मलाई शङ्का लाग्यो।
त्यो चाहिँ चलचित्र नै हेर्नुपर्ने हुन्छ, त्यसको लागि चाहिँ चलचित्र नै, किनभने यसको भिलेन र यसको प्रेम कथा वास्तवमा यसको एउटा युनिक पक्ष हो।
र सारा र विश्वको प्रेममा बाधक बन्न कतिको गाह्रो भयो तपाईँलाई?
गाह्रो हुँदै हुँदैन नि। जब आफ्नो प्रेम खोसिन थालेपछि भित्रबाट जलन हुन थाल्छ, जलन भएपछि त्यो जलनले युद्ध छेड्छ, युद्ध छेडेपछि जित्ने इगो हुन्छ, ईर्ष्या हुन्छ, त्यो जलनले कहाँ पुऱ्याउँछ पुऱ्याउँछ, त्यो सारा चिज त चलचित्रमा हेर्नुपर्छ।
तपाईँ जसरी मेकिङमा होमिनु भएको छ नि, त्यो एक खालको कमिटमेन्ट अहिले गरिरहनु भएको छ होइन, रुद्रमा पनि लगानी छ, एकपछि अर्को फिल्म गरिरहँदाखेरि तपाईँलाई एडजस्ट हुनकै लागि मैले फिल्म धेरै खेलेँ भन्नुभयो, तर त्यही पैसा लगाउनु भयो या बाहिरबाट लगाइरहनु भएको छ, के छ यो यथार्थता भित्री कुरो चाहिँ?
बाहिरबाट लगाउँ भन्ने साथै लगाउन सक्ने भए त म अझ कति बनाउँथेँ बनाउँथेँ। बाहिरबाट पैसा त्यति सजिलो थोडी छ होइन। र म कसैलाई झुटो कन्भिन्स गरेर त्यो गरेर होइन, मैले आफूले नै मेहनत गरेको चिज मैले यसैमा लगाइरहेको छु। हो, डेफिनेटली मलाई सपोर्ट गर्नेहरू छन्। म त्यति क्षमतावान मान्छे नै होइन कि यति महँगो चलचित्र बनाउन सक्ने मान्छे होइन, म अझ पनि भन्छु। र मैले त्यति कमा पनि छैन होइन। र मेरो एउटा सुरुवात हो, मेरो आफ्नो इन्भेस्ट छ र मेरो इन्भेस्ट र मेरो सब्जेक्टमा हेल्प गर्ने टिमहरू छन्, उनीहरूको सहयोगले मात्रै मैले गर्न सकिरहेको खास।
दाइ, अब निखिल उप्रेतीले अभिनय गरेको फिल्म द्वन्द्व प्रधान मात्र हुन्छ भन्ने जुन छाप छ नि, त्यो पनि तोड्न आवश्यक छ कि छैन, के ठान्नुहुन्छ?
किन जुन चिज छ त्यसलाई तोड्न आवश्यक छ? अब हामी यसरी भनौँ न, हामीले जीवन होइन मेरो भनाइ मतलब जीवनभरि मुखबाटै खायौँ, यो रुललाई तोड्ने हामी कोसिस गर्ने एकचोटि।
अझ थप्ने हो कि भन्नु खोजेँ मैले, त्यसमा चाहिँ विविधता थप्ने हो कि?
भएन, तर विविधता थप्न सकिन्छ कि?
भएन नि। हो, त्यस्तै जुन जुन चिजको आफ्नो प्रकृति छ त्यो किसिमले नै चलिरहेकै हुन्छ नि, होइन र? किनभने यो पनि एउटा एक किसिमको विशेषता हो, जुन दर्शकले मन पराइराख्नु भएको छ भने अब होइन म यो गर्छु भन्नुको कारण भोलिको लागि रिस्क हुन पनि सक्छ, नहुन नि सक्छ। त्यसले गर्दाखेरि ठिक छ, बिस्तारै हामी अलग अलग चिजहरू ल्याउँछौँ नै, तर डिसपोइन्ट चाहिँ म गर्न चाहन्न दर्शकलाई।
दाइ, तपाईँसँगै आएका समकालीन साथीहरू कता कता पलायन भएका छन्, तर निखिललाई पुनः दर्शकले रुचाउनुको कारण के छ, के देख्नुहुन्छ?
एक त उहाँहरूले मन पराइदिनु म आफूलाई भाग्यमानी चाहन्छु, माया गरिदिनु भएको छ, र अर्को कुरा मेरो मेहनत, म मेहनती छु। मैले भन्नुपर्दा ममा केही खुबी छैन, तर एउटा चिज हो, म मेहनती छु।
तपाईँ सङ्लो मान्छे हो, तथापि यी सफलताका बावजुद पनि तपाईँ पारिवारिक काण्डले पत्रकारले मुसिदिन्छन् तपाईँलाई, यो किन भइरहेको छ? तपाईँको कमजोरीका कारण या के छ यसमा?
अफकोर्स कमजोरी त हुन्छ नै नि, म आफूलाई कमजोरी नै नभए व्यक्ति कसरी भन्न सक्नु? हामी जन्मिन्छौँ, हामी छौँ नै कमजोरीको कारणले, या त उल्टो छ मान्छेहरूको सोच, होइन? आफूलाई भन्छ ममा केही कमजोरी होइन, हामी जन्मेकै कमजोरीको कारणले हो भने ममा कमजोरी नहोला त? डेफिनेटली छ, मेरो कमजोरीहरू छ, कमी कमजोरी धेरै छन्। मैले लाइफमा धेरै राम्रा काम गरेको छु त धेरै नराम्रा काम पनि गरेको छु, र जसको जुन अनुसारले प्रतिफल पाउनुपर्ने मैले पाइ पनि राखेको छु। र त्यसको बावजुद पनि मेरो यति हो कि म सबै कुरालाई क्लियर भन्न चाहन्छु, तर केही चिजहरू हुन्छन् जुन चिजहरूले गर्दाखेरि थर्ड पर्सनलाई हर्ट हुने कुरा मैले गर्न मिल्दैन र उठाउन मिल्दैन, मेरो त्यति मात्रै भनाइ हो।
तर नेपाली सेलिब्रेटीहरू आफ्नो कर्ममा जति सफल छन्, पारिवारिक काण्डमा उति नै विफल भइरहँदा तपाईँ पनि त्यसको एउटा नमुना हुनुहुन्छ क्या दाइ?
ठिक छ, त्यो नमुना आफ्नो ठाउँमा छ, त्यसको पीडा होला या त्यसको राम्रो पक्ष या नराम्रो पक्ष त छ नै, होइन? र यो त वर्ल्डमै भइरहेको, कलाकारमा मात्रै हो र पत्रकारमा पनि भइरहेछ, बिजनेसम्यानमा पनि भइरहेछ, ब्याङ्कर्सहरूमा पनि भइरहेछ, आर्मी पुलिसमा पनि, यो प्रकृतिको एउटा चिज हो। तर मैले मेरो चिजलाई डिफेन्स लिन नै खोजेको होइन, होइन? इन्सान हो, कमी कमजोरी हुन्छ नै।
अब रुद्रको मेन कथावस्तुतिर जाउँ न दाइ। अगाडि नै लेखिया छ होइन, राम र रावणको प्रसङ्ग बढी जोडिया छ, यो पौराणिकतालाई पनि अलिकति छुन खोजिया छ या अथवा हाम्रो लेटेस्ट कन्टेन्टमै आधारित छ फिल्म?
एउटा चिज, हिजो पौराणिक कथामा हामीले होली एपिकहरू पढ्दाखेरि त्यतिखेर धनुकाँड र गदा उठाइन्थ्यो भने आज तो लन्चर र होइन फाइटर प्लेन, फरक के छ र? विषयवस्तु त सेम प्रेममै गएर अड्किया हुन्छ। झगडा हुनुपर्ने ठुलो कारणै हुँदैन, त्यो कारणलाई सोच्दाखेरि सानो हुन्छ। भनेपछि हामीहरूले जति पनि कथावस्तु बनाऊ हाम्रो ग्रन्थबाट टाढा हुनै सक्दैन। महाभारत, रामायण जति पनि ग्रन्थ छ त्योसँग इन्फ्लुएन्स हुन्छ नै हुन्छ। त्यही भएर मैले भने क्रिटिक किन गर्ने, कुन चाहिँ चलचित्र कहाँबाट प्रभावित भयो भनेर। आजसम्म जति पनि बने प्रेमकथा, रामायण र महाभारत या यी भित्रका कन्टेन्टहरूमा काहीँ न काहीँबाट जुडेकै हुन्छ। म त भनिदिन्छु यो रुद्र चलचित्र महाभारतबाट कहीँ न कहीँ प्रभावित छ।
अब यसमा प्रेम मात्र छ या होइन, प्रेम र प्रेमसँगै द्वन्द्व त आइ नै हाल्यो, त्यसका अलावा अरू खुराकहरू पनि मिसाउनु भएको छ, यसलाई अलिकति कमर्सियल बनाउन है यो प्याकेजको कुरा चाहिँ।
यो चाहिँ अब कस्तो छ भने प्रेममा हामीहरूले चाहिँ अरू चिजहरू मेटाउने भन्नाले समय परिस्थिति अनुसार त्यतिखेरको अवरोध नै अलग्गै टाइपले बन्छ नै। मैले भनिहालेँ नि, महाभारतको टाइममा नेगेटिभ हुने तरिका भिन्दै थियो, आज आउँदा भिन्दै छ, होइन? त्यतिखेर झगडा हुने तरिका कुराहरू अर्कै थियो भने आज अनलाइनको कारणले झगडा हुन्छ, फेसबुकको कारणले झगडा हुन्छ। त्यतिखेर थियो त यो थिएन नि, होइन? समय सापेक्ष धेरै चिजहरू, धेरै नयाँ चिजहरू आउँछ, जसको कारणले हामी झगडा गर्ने पनि एउटा नयाँ बहाना। तर झगडा हुने त ब्याड एनर्जी र गुड एनर्जीको कारण हो, त्यो कारण त जहिले पनि सेम नै रह्यो नि।
दाइ, अब तपाईँले भनेअनुसार समय सापेक्ष अनुसार चल्नुपर्छ र त्यो प्रविधिको प्रयोग रुद्रमा त भएछ, तर तपाईँको जीवनको यो प्रयोगको कुरा गर्दाखेरि सोसियल मिडियामा धेरै कलाकर्मी अगाडि छन्, तर तपाईँ अपडेट हुनुहुन्न कि? तपाईँलाई होइन माया गर्नेले पनि खोजिरहेका हुन्छन् अथवा गाली गर्नेले केही सुझाव दिएका होलान्, तर तपाईँ पनि अपडेट भएर सामाजिक सञ्जाल थ्रु उहाँहरू समक्ष प्रत्यक्ष पुग्न सक्नुहुन्थ्यो, त्यो किन गरिरहनु भएको छैन?
मलाई के भन्छु भने सामाजिक सञ्जालमा आउनु नै अपडेट हुनु होइन है, होइन? मलाई त जहाँसम्म लाग्छ सामाजिक सञ्जालमा आउने भन्दा नआउने ज्यादा अपडेट हुनसक्छ, किनभने पुरै टाइम अपडेटमा बसेको हुन्छ, उसले बाहिर व्यक्त मात्रै नगरे हो। एउटा व्यक्ति हुन्छ 5 रुपियाँ भेटाउने साथी आएर मैले 5 रुपियाँ भेटाएँ भनेर देखाउने हुन्छ भने ऊ जसले चाहिँ पुरै खजाना लिएर बसिरहेको हुन्छ उसलाई भन्ने फुर्सदै छैन, ऊ आफ्नै अनुभवमा लागिरहेको छ। म लाइफको एकदम मिठो अनुभव लिन चाहने मान्छे हो। दुःखको पनि आफ्नै मिठास त छ र सुखको पनि आफ्नै मिठास छ क्या, होइन? सुख चर्को घाम छ भने नै तपाईँलाई कोल्ड ड्रिङ्क्स खाएको टेस्ट आउने हो, चर्को घाम दुःख हो कि, तर कोल्ड ड्रिङ्क्स सुख थियो नि त। त्यस्तै हो, लाइफमा दुःख छैन भने सुखको अनुभूति नै हुँदैन भने म दुइटै चिजलाई welcome गर्न चाहने हो, दुइटै चिजलाई गौर गरेर हेर्न चाहने हो र मेहनत गर्न चाहने हो। म भाग्य पर्खेर कसैले माथिबाट डाङ्ग प्याकेज फ्याँकिदिएला त्यो होपमा म छैन, म मेहनती हो। मैले सकिन्जाल हातखुट्टा चलिन्जाल होला, चलचित्र उद्योगबाट फ्याँकियो भने पनि जाउँला, तर कहीँ जाउँला जे गरौँला भोलि गएर ढुङ्गै फोड्यो भने पनि नि स्पेसल ढुङ्गा फोडेर बस्छु कि, होइन? मेहनत गर्ने एउटा बानी छ, तबसम्म गरि नै राख्छु खास चाहिँ।
नेपालमा एक्सन स्टारको यो सङ्ख्या न्यून सङ्ख्यामा छ, हातमा गर्न सकिन्छ, तपाईँ त्यसमा पर्नुहुन्छ। साँच्चीकै भन्ने हो भने एक्सन हिरोको चाहिँ कमी भएको हो। बलिउडमा हेऱ्यो भने सबैजना त्यसमा ट्यालेन्ट छन्, तर नेपालको तुलना गर्दाखेरि चाहिँ होइन, हामी लभ स्टोरी फिल्ममा चाहिँ यस्तो भित्रहरू उस्तो भित्र हुन्छ र एक्सन हिरोको कमी तपाईँ कतिको महसुस गर्नुहुन्छ? तपाईँ त हुनुहुन्छ नै।
एकदमै कमी होइन, एकदमै कमी छ नै। र त्यो कमी हुनुको अर्को कारण हो, पोजिटिभ पक्षमा हेर्दाखेरि किन कमी भयो त भने एक्सन भन्ने साथै खर्चिलो हुन्छ होइन, एक्सन खर्चिलो नै चिज हो, त्यो त्यत्तिकै देखाउनलाई गाह्रो छ, त्यसमा खर्च लाग्छ। लभ स्टोरी फिल्ममा खर्च हुन्छ, जस्ट लोकेसन वाइज हो कि त्यो ठाउँ र त्यहाँ त पुऱ्याउनलाई मात्रै हो भने एक्सनमा त्यहाँ गएर पनि तोडफोड गर्नु पर्दाखेरि त कम खर्च हुन्छ, त्यो खर्चको कारणले त्यो चिजहरू हुन नसकेको मात्रै हो।
त दाइ, अब यति बेला फिल्मी कुरा टिभी हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई रुद्रलाई लिएर, कमिटमेन्टलाई लिएर केही छ यहाँहरूको अन्तिममा?
मेरो यही छ कि मेरो कोसिस हो, मलाई सधैँ चित्त दुख्छ मेरो देशबाट चाहिँ विदेशी चलचित्रले टन्न पैसा लिएर जाँदा। यो मेरो मात्रै चित्त दुखाइ होइन, समयको कुरा हो। हेरिबस्नु, सम्पूर्ण नेपाली दाजुभाइहरूलाई एक दिन त्यति नै चित्त दुख्छ जति निखिललाई चित्त दुखेको थियो। हाम्रो देशको पैसा बाहिर जाँदैछ, तर हामी निन्दा गरेर बस्छौँ, ए त्यसको कपी गर्यो, त्यसको कपी गर्यो, जबकि उनीहरूले कसको कपी गरे हामी सोच्दैनौँ, उनीहरू चाहिँ हो कपी गरे हामी मजाले हेर्छौँ, पैसा दिन्छौँ, तर आफ्नोमा निन्दा गर्छौँ। किनभने इन्फ्लुएन्स यो वर्ल्डमा जति पनि चलचित्र बनाउँछन् एक अर्कासँग प्रभावित हुन्छन्। मात्र यति हो कि हामी निन्दा गरेर हेर्ने कि एप्रिसिएट गर्ने। हामीले विदेशी चलचित्रको प्रभावलाई रोक्नै पर्नेछ। यो मेरो कोसिस हो, सधैँभरि भनिरहेको हो। तपाईँले हिजोको दिनमा पनि प्रेम गर्नुभयो, माया दिनुभयो, दया दिनुभयो र मलाई कलाकार बनाउनु भोलिको दिनमा पनि यो मेरो, म आफै भन्छु, यो मेरो एउटा क्रान्ति हो, यसको लागि साथ दिनुहुन्छ, आशावादी छु। Thank you.
www.filmykura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।